भाइ कसको भाइ रहेछ? कुन भाइ चाहिँ?
ल त बिस्तारी लाग्नु कि बोतलमा पानी पनि हालिदिउँ भयो?
नफले पनि। ल म गएँ है छोरा। भयो। गाउँ गाउँमा खाँदै खाँदै जान्छु, कुइबिरमा खान्छु अनि जान्छु।
ए ल अँ खोइ त्यहाँ छ
यहाँ आइज त, यहाँ पर।
कहाँ?
तैँले नाटक गरेको मलाई थाहा छ कै। यो चाहिँ क्या त, यो
ए छोड, भोजपुरको राइनी ल्यायो।
देखिस्।
रैनी नभन्न, किराँतनी भन् मरा।
हो ए किराँतनी,
रैनी ल्याएको छ।
किराँतनी अलिक डेन्जर हुन्छ भन्छ, कस्तो लाग्यो तपाईँलाई?
खोइ ल्यायो, ड्यान्जर होस् न त, त्यसैलाई हुन्छ। तिमीहरूले गाली गऱ्यो भने टिपेर फ्याँकी पो दिन्छु,
तिम्रो फाल्नुहुन्छ र?
फाल्नु सक्दिनँ त म।
गोरे जार फिजा जा जा जार फिजा गोरे।
हैज यहाँ काम गर, यो जाँड पिज्जा।
ओ यो के भयो? कुनै कुनै त।
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ म युट्युब च्यानलमा फेरि ब्याक भइसकेको छु। म चाहिँ आज कहाँ आएको छु भन्दाखेरिमा हाम्रो आशिष दाईको स्नोकरमा आएको छु। यहाँनिर चाहिँ यस्तो फेभरेट ठाउँमा यस्तो बवाल स्नोकरहरू छ होइन। सो हुन त अब हाम्रो पनि उहाँ फेभरेटै भयो, तर यहाँ आशिष दाईको लास्टै मजा आएको छ। यस्तो दामी छ, भित्र बसेपछि चाहिँ फेरि एकदम लास्टै खुल्ला छ। हाम्रो दाई पनि देखिसक्नुभयो फेरि आशिष दाई। दाई म भिडियो बनाउँदै आएँ कि असर पर्छ पर्दैन है? हाम्रै दाईको हो। ल दाई गुड गरौँ, एकदमै मिलनसार दाई हुनुहुन्छ। अस्ति हामी पनि यहाँ खेलेर गएको। ल एकछिन अब आशिष दाईको हामी भिजिट गर्छौँ तलतिर। अब ओ प्यान्ते के छ, के हो, कहाँ छ दाई फेरि यहाँ एकदम यहीँ हो सधैँ। ल भोलि म यसो भिजिट गरेर आउँछु एकछिन। ल भाइ पनि आएको। ल ठिक छ ठिक छ, हान हान, सिक्नुपर्छ यार, सिक्नुपर्छ। ठिक छ ठिक छ, दामी छ, सिकाइ राम्रो छ केटाको। एक गेम खेलियो केटोसँग, पर्जलेसँग। पर्जलेलाई मैले हानिदिएँ होइन, ब्ल्याक टी सर्ट पुरा योरी जस केटालाई मैले हानिदिएँ भनौँ न ब्ल्याक टी सर्टमा। अब चाहिँ हामी यहाँ छ हाम्रो बाइक, सरासर हामी चाहिँ अब घरतिर झर्छौँ, मासतिर अलिअलि सामान किन्नु छ, अनि सरासर घरतिर झर्छौँ। अब के हुन्छ घर गाउँतिरै हुन्छ है त। अहिले भने चाहिँ होइन, अब यहाँ हाटडाँडामा आइपुगेँ म। अनि यहाँ हाम्रो गाउँकै दाइ प्रिय दाइ को भित्रै बसेर अब डिउ किन्नु भएको छ अरे, टक्क भित्रै बसेर खाने हो नि त होइन। अनि हाम्रो जीवनसँग पनि धेरै पछि भेट भयो क्या, कस्तो नौलो नौलो लागिरहेछ आज मलाई,
अब गाउँ झरिहाल्छ।
नौलो नौलो लागिरहेछ। अब यहाँ टेम्पोभित्र बसेर चाहिँ हामी डिउ खान्छौँ। यो लक हाल्नु नि त यार, मान्छेलाई हुन्छ कि ट्याक्क लाएर
अटो पनि चढ्नु मजै हुन्छ क्या र दाजु यार। ठिकै हुन्छ।
मजा होला जस्तो छ।
यहाँसँग
यहाँ भित्र बस्दै मजा लागिसक्यो मलाई।
बाइक यतै छोड्यो नि त लिएर।
फेरि भोलि निस्किनुपर्छ यार, गाह्रो छ। अनि तिम्रो चाहिँ खबर के छ हौ? यहाँ त धेरै हरायो त हौ,
ठिक छ हौ, वापिस म यतै छु, अब झर्छु।
पैसा कहाँ राख्ने हो अब केटा गाँठे।
गाह्रो छ मेरो पनि यस्तो होला।
आमामामा, ल ठिक छ ल ठिक छ। अब भने हामी सरासर पहिले डिउ खान्छौँ है, यो खाएको कुराहरू के देखाउनु, पहिले मस्त खाउँ न। मकै केलाई छोडाएको हौ?
सुँगुरलाई, सुँगुरलाई।
हँ सुँगुरलाई? ल मकै छोडाउने काम छ आज चाहिँ, मकै छोडाउँदै रहेछिन्। अहिलेसम्म चाहिँ अब मकै चाहिँ छोडाएर सुँगुरलाई ठिक बनाइयो। अब हामी चाहिँ सुँगुरलाई मकै हाल्ने। म चाहिँ अब दिक्तेलबाट झर्दाखेरि अब गर्मी भयो नि त, अनि त्यही भएर गर्मी भएको कारणले गर्दा चाहिँ अब म चाहिँ नुहाउनुलाई तयार हुँदैछु अहिले। अनि मैले चाहिँ के लेख्छु भने चाउचाउ अन्डा लेखेको छु हो कि, अनि त्यो खानुपर्ने छ अहिले बनाएर। अनि सुँगुरलाई चाहिँ दिउँसोको यो चारो मकै,
म कति हाँस्नु।
हँ
हाँस्ने म।
अब यिनीहरूलाई पनि ठुलो बनाएर बेचेर पैसासँग साट्नु अरे है, पैसा भन्ने कुरो।
पैसा अनि आफू खानु अरे।
यहाँ पनि छ हाम्रो लास्टमा आएर त यिनीहरू त्योभन्दा त यो ठुल्ठुलो भइसकेको छ यिनीहरू त यार।
नखाऊ।
ल खाऊ। यो चाहिँ अब हाम्रो मेरो बुढीको जाँगर भनौँ न यसलाई, जाँगर नभए त केही हुँदै हुँदैन।
सेउला काट्नु जानुपर्ने साँच्ची, अघि माथि घर आउँछ र घरबाट जानु भनेको।
सुँगुरलाई अब म नुहाउँछु अनि बाख्रालाई नि हो त्यसै, बाख्रालाई पनि दिउँ न।
बाख्रालाई पनि दिउँ अलिकति। यहाँ मैले आज कति सोहोरेको
मेरो बुढीले त निकै पो काम गर्छ त घर बसेर। बाख्रा नि पालेको छिन् दुईवटा
यहाँ खोरमा आज मैले कति मल सोहोरेँ।
हो। ल खा,
तर बाख्रालाई धेरै दिनु हुँदैन होला होइन, अलिअलि नुन लगाएर दिनुपर्छ।
पर्दैन, चल जाउँ।
यो होला नि त।
अब म नुहाउनु पर्ने, टेक्दैन, अलिक धुँदा भइहाल्छ नि, धुँदा भइहाल्छ नि साबुन पानीले होइन। अनि खासमा भन्नुपर्दामा जागरले छैन मेरो बुढी होइन, ठिकै छ।
मलाई आज हाँस मात्रै उठिरहेको छ।
आज चाहिँ म त आएको छैन, म त आएको छैन।
आइरह
ल ठिक छ गाइस, अब म पहिले नुहाउँछु, के
खै त एकचोटि म लक हालिदिन्छु।
दुखिहाल्छ नि हौ, नगरौँ न। अब गाइस अब चाहिँ म नुहाउँछु, अनि नुहाइसकेपछि चाहिँ अब करङहरू देखाइरहेको छु है। अहिले त्यहाँ लाग्यो भने अनि फेरि नुहाइसकेपछि अनि भेटघाट गरौँला भिडियोमा लगातार है त। घरमा त अब यी जाँड पकाउँछिन्, सुँगुर चारो लाउँछिन्, बस्छिन्, एकछिन फुर्सदै हुन्नन् के यिनी पनि, फेरि गाह्रो छ है। अब यो चाहिँ चामलको जाँड, यसको चाहिँ के भन्छ अरे, निगार बनाउनुलाई हो,
रक्सी बनाउनु लागि
रक्सी बनाउनुलाई हो यो चामलको रक्सी। कोदोको चाहिँ नमिसाउने हो।
कोदो पाउनु पऱ्यो नि, 200 रुपियाँ पाएको कोदो।
ए ल ठिक छ। यहाँ भिडियोमा चाहिँ निगार बनाउनुको लागि हो भनिदिनु नि त नि, कस्तो रक्सी भनेको हो?
एकछिन आइया ढाड दुखेर मरे।
यहाँ भिडियो बनाइरहेको छ अनि निगारको लागि हो।
होइन जाँड पकाउनुलाई, ए रक्सी पकाउनुलाई।
ल ल ल, अब चाहिँ म सरासर गाइस नुहाउँछु पहिले है त, अनि त्यसपछि हामी निरन्तर भिडियोमा जोडिँदै जाउँला है त। अब ढाड मस्काउने मान्छे हो मिस, ढाड मारिदिउँ त के? भिडियो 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 मारिदिने नमारिदिने
मार्दिन।
के?
मारिदिन्छु।
ल छिटो।
ल ल ल
के र?
ढाड मार्नु हिँडेको मान्छे अब
खै त ढाडमा पानी लगा, पानी लगाएर पहिला।
लगाइसकेको छु।
मेरो ढाडमा हान्नु होइन।
छिटो
ओ यो के भयो? खुनै खुन आइरह त।
फोकाहरू थियो यहाँ, फोकाहरू गयो क्या मेरो सबै।
खुनै खुन आइरहेको छ सबै।
ला यार, यो घाउ जस्तो छ यहाँको, यो सबै यो फोका यहाँ हेर्नु त, यो दुखिरहेको छ, पोलिरहेको छ यहाँ।
पोलो खै अलिकति पानी लाउनु त, पापो खाऊ न पानी।
यहाँ हेर्नु त यो फोकाहरू, ऊ त्यो भिडियो गर्दा ले त यहाँ हेर्नु।
पानी लाउनु अलिकति,
ए यो होइन, ए
पानी लाउनु अलिकति।
के को यस्तो हुनुहुन्छ यार,
के हो त?
के को चटपटेको कलर त रहेछ।
खोइहाल्नु न पानी अलिकति। तँलाई भिजाएको होइन के त? खै
रहेछ। आथा त हुँदैन त्यसले, यो उयो छ त।
सुबङ्गलाई त ऱ्याक ऱ्याक्ती पार्नु भयो नि त। भयो।
ल गाइस, अब बुढीले चाहिँ यसरी नुहाइदिने बुढीहरू ल्याइराख्नुपर्छ।
अरू त होइन होला।
अरे त बुढीहरू त होइन होला।
ल ओइ एकछिन न, यहाँ अब साबुन लाएर फेरि दल्नु न।
भइसकेको।
कहाँ भएको छ, भएको छैन। अरे क्या
अरे दाइ
अघि मलाई छेपेको
खेदाउनु न, खेदाउनु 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 त।
हो, रुचि भएन हौ।
आज चाहिँ अनि अब नुहाइधुवाइ गऱ्यो अनि एकछिन निस्किने काम भयो। कामहरू चाहिँ डल्लीले चाहिँ धेरै गर्यो होइन। अनि यहाँ खाजा बनाउँदैछ। अब यो खाजा बनाइसकेर चाहिँ हामी खाजा खाने हो के। पसिना हो, यस्तो पसिना आउने मान्छेलाई चाहिँ होइन बुढाले माया गर्छ अरे, त्यही भएर मैले माया गरिरहेको छु धेरै।
गरिस नापिस तैँले नापिस
के पच्दैन पो त
उजाइ यो खाने बेला चाहिँ अब बाज्ने हो, तँलाई म खाने थिइनँ।
के यति बेला त म लपक्क बनाएर लिपस्टिक पाउडर लाएर बोलिहाल्छु नि।
खाने
अनि खाइसकेपछि फेरि तँलाई फ्ल्याङ्गाइदिन्छु, यता ड्याम्माइदिन्छु। यो मसलाहरू सबै लाउने।
यो नलाई चाहिँ के खानु त अन्त आउँछ।
ल ठिक छ, आज मलाई चाहिँ खाजा मिठो खाजा बनाएर खुवाउँछु भनेको छ। बनाइसकेर बोलाउनु है।
प्याज खाने गरे
खाने नि केटाहरू चाहिँ यता क्यारम बोर्ड खेल्दैछ। यो फुच्चाफुच्चीहरू नै छ नि त, केटाहरू अलि बाजिहाल्छ, अब जान्दैन बोल्नु, केटाहरूको ढङ्ग छैन कि अहिलेको यो फुच्चाफुच्चीहरूको फेरि बोल्ने ढङ्ग मरु यस्तो हुन्छ नि, अलिक हुन्छ, तर यस्तै हो जमाना अनुसार। पहिले चाहिँ हामीलाई हाम्रो दाइ अङ्कलहरूसँग चाहिँ बोल्नै डर लाग्थ्यो होइन, अहिले फुच्चाफुच्चीहरू यहाँ बाज्दैछ यहाँ ए केटाहरू यस्तै हो। अनि म फेरि दिक्तेलतिर निस्किनु पर्ने छ अब खाजासाजा खाएर। अब खोइ यहाँ च्यालेन्ज गर्नुपर्छ भन्दैछ, के च्यालेन्ज गर्नु लाउँछ मलाई है। ए चाउचाउ रेडी गर्दै रहेछ ल है त।
यहाँ नयाँ
यति जब त म खुवापो खाइदिइहाल्छु दुई गाँसमा पसिना, त्यही भएर त म धेरै माया गर्छु। त्यस्तो नाकमा चिर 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 पसिना आउने मान्छेलाई चाहिँ बुढाले माया गर्छ अरे, त्यही भएर मैले माया गर्छु।
खाजा
ल लिएर आउनु ल्याउनु न, म यहाँ लगाइदिन्छु यस्तरी दुइटा यस्तो पार्नु त हो, म यहाँ यस्तरी लगाइदिन्छु,
समय यहाँ ऊ छ है खाजा।
उखिँदैन। ल
कोही उता कडाइमा छ खाऊ।
अहिले भने चाहिँ खाजा लिएर आउँदैछिन्, अब खाजा खानुपर्ने अरे है।
पक्यो भने
मस्त यहाँ बसेर
कडाइमा हालिदियो।
ल ल्याउ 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 यहाँ ल्याउ ल्याउ को त नि
कुनको मेरो मैले अघि तपाईँकोमा धेर लगाइदिएको थिएँ।
हँ
तपाईँकोमा अलिक धेर लगाइदिएको थिएँ।
ल्याउ ल्याउ ल्याउ।
केटाकेटीलाई अहिले भरे बनाएर
खाजा लिएर आएछ। अब कति बाज्नु जुध्नु मात्रै, कहिले काहीँ त यसो मिलेर खाजा खाउँ त भन्ने कुरो हो।
मेरो चाहिँ भात
हँ
त्यो भन्दा तपाईँको
केटा यहाँ भिडियो गर्दै त हाम्रो।
लु आफै गर्नु, आफै गरेको राम्रो हुन्छ।
अब
उनीहरू खेल्दैछ किन गर्नु लाउनु? कुन हो मेरो यो खाए ल भन्ने गर्नु त्यो एउटा बुढी भन्छ जस्तो।
खोइ त एउटा अन्डा
खाइसकिस् अनि तेरि
कहाँ खाएँ मैले? ए अँ यति मेरो,
हो
यो मेरो चार कहाँ खाएँ मैले, खाएको थिएन।
अघि खाइस् त एउटा यहाँ म यो खान्छु त्यसो।
अब हामी चाहिँ
यता चम्ची अर्को कहाँ पुगेछ? धेरै पछि खाइयो हौ करेन्ट आउँछ है।
अब यो खाजा खाएर चाहिँ
चम्ची तानेको हौ।
ए लु लाउँ न यस्तो यसरी हाम।
अन्डा तान्दै गरेको
हान्नलाई
खानु गरिदियो।
तपाईँले 4-5 वटा खाइसक्यो। सम्झिनु मैले दुईवटा मात्रै खाएँ। यो हौ। ए कति खाने होला?
जति छिटो खाइदियो त्यसले अर्काको भाग खोज्छ ल। हो त्यो त
म त कराईमै बजाएर आइसकेँ त त्यस्तै कुराले त।
यहाँ चाहिँ
भाग चोर्नु मिल्ने।
चोर्नु चाहिँ नपाउने। के भयो त्यस्तो भयो?
उयो भाइ कसको भाइ रहेछ? उ त्यो भाइ क्या
के चाहिँ?
कहाँ गयो खै?
म त खाँदिनँ है। मलाई खान्न।
कहिले के गर्यो त? कागले लगिदियो नि उता हेर्छ अनि त्यसरी हेर्ने त उता।
अन्डा चाहिँ खाइदिन्छ। पिरोले मरिजा।
कागले उडायो नि त।
मैले चाहिँ अन्डा चोरेर खाइदिएको, यहाँ रिसाइरहेको छ। अनि त्यहाँ खाँदा खाँदै अब मान्छेहरू पनि आइपुग्नु भयो नि त यहाँ कस्टमरहरू। अनि उहाँहरू चाहिँ त्यहाँ बसेर रेडबुल खाँदै हुनुहुन्छ। हामी चाहिँ यता भित्र साइड लगिसक्यौँ। तर मैले चाहिँ खट्ने खाइदिएँ, मैले एउटा अन्डा चोरेर खाइदिएकै हो। मलाई आदि ल सिँगै दिन्न त,
हामी त 4, 5, 6वटा खाइसक्यो।
पिरो भयो।
8वटा अन्डामा सबै खायो 6वटा।
कसरी खाएँ मैले?
मैले एउटा खाएको।
मैले दिएँ त एउटा।
अब त एक्लै खान्छु।
ल ल आजलाई त म अगाइहालेँ, अब 2-4 दिनलाई मलाई नकाइ पनि सक्यो। अब भने चाहिँ म के गर्ने, शीतल ताप्नु उतैतिर जानु होला। आजको भिडियोमा चाहिँ यस्तै हुँदैछ। आज प्यारी चाहिँ रिसाई नरिसाउला नरिसाउला, आउल आउल
ल त
आउल, आज चाहिँ माया गरौँ।
जा
यो चाहिँ हाम्रो अर्ग्यानिक मह हो है। अब के अब मह खाउँ, ज्यान बनाऊ।
तपाईँले के दिनुभयो?
छोडे मेरो यस्तो कागे लाग्छ।
अलिकति
गोरे जार फिजा जा जार फिजा गोरे।
हैजा यहाँ काम गर। यो जाँड फिजा, यो फिजा
मर्लास है।
खाएको खाएको मात्रै गर्नु तँलाई। त्यो जाँड फिजा उतार।
जार फिजा जार जा।
हल्का ठट्टा है गाइस। ल ठिक छ। अब भने चाहिँ हाम्रो यहाँनिर के गर्दैछिन् त यिनी भनेपछि जाँड के को लागि पकाएको रे जाँड?
जाँड आज डढेर भुर्कु। म मात्नुलाई
जहाँ डढेछ। अब यस्तो चिज चाहिँ कुहाएर पकाएर खाएर है दुनियाँ बोल्ने दुनियाँ गराउने यो चिज हुन त यस्तै हो। अब यसैलाई चाहिँ कुहाएर त्यस्तो बनाउनु पर्ने चिज डढाइछिन अलिअलि।
उताबाट थालेर आउनु त।
ल ठिक छ, मलाई त देख्नु हुँदैन, अराइहाल्छ अराइहाल्छ, वाक्कै लाग्छ कहिले काहीँ त यार। थाल त छैन, बोर्डको ल्याइदिउँ।
आन्न प्ल्याङ प्लुङ।
हाँ, हामीले खाएको मुनि के लडी झरेको छ त्यहाँ? अनि के चाहिँ भनेको त?
हिँड अब केटो त
कहाँ त?
हकार्छ अनि हिँड्दैन।
खोइ त्यहाँ छ
यहाँ आइज त, यहाँ पर।
कहाँ?
तैँले नाटक गरेको मलाई थाहा छ कै। यो चाहिँ क्या त, यो
ए छोड, ए यो भनेको
देखिस् है,
म के थाहा त्यो भनेको होइन।
तैँले नाटकै गरेको हो त्यो, हो 100% नाटक।
हो नाटक चाहिँ गर्छ अब, कहिले चाहिँ नाटक गर्नु मैले
तैँले नाटक गरेको हो।
गर्छ नाटक
गर्छु भन्नु नि त, अनि गर्छ नाटक भन्छ म।
देखेको हुनु पर्ने मैले।
अब भरे बेलुका चारो छैन उसलाई।
हेर न त, भात त के डढिजान्छ नि, धेरै पकाउनु पर्छ अनि मल्नु त हुन्छ नि, तर सुँगुर छ अनि भइगयो नि।
म चारो खोज्दिनँ अब।
आमै मटर ल्याएको छ, आफू त च्यास्पै छ, दुब्लो भएछ बिचरा।
रक्सी खाउँ बा, रक्सी खाउँ र यहाँ खानुहुन्न?
खान्छु मरा, कहाँ खान्छु त, खाँदिनँ, खान्न खान्न, हैया खान्न क्या मरा।
एक गिलास त खानुहुन्न हो? के खानुहुन्छ त?
डोरी खोज खोज छोरो, केही केहीको भेटिस् भने त्यो तेरो बजुले हालिदिएको थियो नि त यत्रो यत्रो गुम्छा, त्यो छोटो भएर थाप्लो खाएर कस्तो भयो।
दोरी खोइ
मकै दियो नि त फेरि बज्या, मकै छैन, मकै त छरेको छ कि पाक्ने बेला पनि भएको छैन।
हो
जाँठो हाम्रो त गोडेन छोरोले, बुढी सम्झेर काठमाडौँ छोडेर आएको थियो बुढी, अस्ति गयो नि हो, मकै गोडेन।
हो गयो। ए
मकै गोड्नु त जाँगर गर्दै थियो,
बुढीले गर्दा गयो काठमाडौँ।
बुढीले गर्दा पनि गयो कि धान चमर निक्लेको नगोडी, पानी आएको आएकै आएको आएकै झार यति भइगयो, रिसले गोडेन झन्।
ए खतम पो भएछ त बा।
होइन पानी आएन रहन्छ र गोडौँला भन्यो होइन, रहेन हिलो
हजुर, धान चाहिँ मलाई आइगयो, अब कता गर्नु?
मकै धान चमर आइगयो। होस् अस्ति मल लगेर हालिदिएको।
ए विकासे मल
तैँले के देखाएकै मरा उता,
यहाँ भिडियो
तँलाई भुत्लाको अघि भुटियो देखाएको भए पो हुन्छ त, यो भात मलेको के देखाएको त मरा हो नि।
यो
आमै बुढो बस्ने, बुढी भात चलाउने, काम गर्ने, कमाउँछौ कि अलिअलि कमाउँछौ कि पनि।
काम गर्ने कस्तो कायदा छ है। छोराहरू कता छन् त अहिले बा?
ऊ काठमाडौँ
सबै बुढाबुढी मात्रै अहिले घरमा?
बुढाबुढी मात्रै चिन्दो रहेछ तिमीलाई पनि, कान्छोले पनि
ए चिन्छ, अस्ति आएको थियो केटा यहाँ।
ती हो रहेछ, चिन्दो रहेछ।
हो
उतै त अब मूल घर जान्छौ होला घरिघरि, जाँदैनौ उता
अहिले त यहाँ माथि छ नि त किनेको घर।
र त किनेको छ नि त अनि बाउले, त्यहाँ जान्छौ कि जाँदैनौ?
अनि त्यहीँ त हुन्छु, घरै त्यही हो, कहाँ जानु त?
त्यही हो र त बाउसँगै। बाउले के भन्छ? केही न केही
बाउले ए छोरा गरी खानुपर्छ भन्छ, के भन्छ र?
हो त, अनि खानु पनि चेष्टा गर्दैछौ हो, यस्तै त हो नि त।
हो त।
तर जाठो केटा हो, सुँगुरको हिसाब किताब निकालेको कि मैले यो रक्सी बिकेन भने त नि त्यो मुला सुँगुर पालेर त बनिबास।
हजुर हजुर हो।
अनि जाठा मेरो चाहिँ कुरा सुन्न त, 50 रुपियाँ किलो चारो दिक्तेलको खुवाउँदा यो त 50 रुपियाँ किलो 3 किलो खाँदा 150को सुँगुर बढ्छ त दिनमा, एउटै पो।
भन्नु न। हजुर हो, बढ्दैन बढ्दैन।
बढ्दैन।
एउटा 3 किलो त खान्छ नि।
हो।
अनि हाम्रो माइलो पनि पाल्नु पा हुन्थ्यो भने किराँतनी ल्याएको छ नि त।
माइलोले?
अँ किराँतनी छ भोजपुरको।
ए कहाँको ल्यायो? भोजपुरको राइनी ल्यायो?
अँ रैनी नभन्न, किराँतनी भन् मरा, रैनी ल्याएको छ।
हो। ए किराँतनी।
सुँगुर
किराँतनी अलिक डेन्जर हुन्छ भन्छ, कस्तो लाग्यो तपाईँलाई?
खोइ ल्यायो, डेन्जर होस् न त, त्यसैलाई हुन्छ। मलाई त म त काट्छु पो, मलाई के डेन्जर।
ए अँ अँ
सुँगुर पालोस् कि पाल्छु बाउ म सुँगुर भन्छ। सुँगुर पालिस् भने म घर बस्दिनँ भनिदिएको।
ए
अब 3 किलो चारो एउटा सुँगुरले खाएर त बनिबास लागेन।
हो, लाग्यो लाग्यो। बित
3 किलो चारोको सुँगुर 150 बढ्छ त दिनमा।
दिनमा बढ्छ त। हो
अब कर्कौलो यस्तै पिँडालु, अब यस्तै रक्सी अलिक बिक्यो भने यो रक्सी चाहिँ अब बिकेन भने केले ल्याउनु सामान?
हो, केले ल्याउने हो त?
अनि यो त
गाईबस्तु कतिवटा छन् त अहिले बा?
छैन, जोडा गाई छ।
छैन? राख्नु भयो भने त त्यो त जङ्गलमा छोडिँदा पनि भइ त हाल्छ।
त्यो बाउको हिजो 9 बजी आएर राति पिटेर बाँधेको, बल्ल बल्ल पिटेर।
ए बाघ आएको छ अरे त जङ्गलमा नि?
अनि गाईलाई खान्छ त?
खाँदैन?
खाँदैन, बाख्रा खान्छ
ए बच्चा सरीको छ अरे त एउटा।
छ अरे। कुरो चाहिँ गर्छ, खाए पनि खाओस् न है केटा,
त्यही त है, धर्मै हुन्छ त्यसलाई नि।
धर्म पनि हुन्छ। केटाहरू काठमाडौँ छ, म बुढोलाई म मकै माग्छु, अगाइहाल्छु, पुग्यो।
भइ त हाल्छ, बुढाबुढीलाई कति खान्छ र होइन?
ऊ त्यहाँ 4 जुत्ता ल्याएको, त्यो पनि गुम्छ सानो भएछ।
त्यो पनि अब कति दिन पुग्छ त्यसले नि होइन, बुढाबुढीलाई त।
अँ मकै बुढाबुढीलाई बिचमा त्यो जसकै खाओस् खाए होइन। सानो डोरी गाँस्नु पऱ्यो क्या, फेटा हालिदिए कि माटो ल्याइदिए भनेर यति होइन।
अब के?
अब पर त्यति के अरे लिचीको बिरुवा खोजियो होइन, त्यहाँ मकै रहेछ, मकै लानु पऱ्यो भनेको झन्डैले एक भारी नै हालिदिउँ त्यो बहिनीले।
हजुर।
फेरि केमा लाने, अझै लैजा भन्थ्यो भो भने 4टा जुत्ता ल्याएँ।
गाह्रो छ।
त्यति अब किन
बिहान कतिखेर निस्किनु भएको थियो?
अघि भर्खर नै ट्र्याक्टरमा के
ए ए ट्र्याक्टरमा जानुभयो?
ट्र्याक्टर
अहिले उता झर्ने ट्र्याक्टर रहेनछ।
छैन, आउँछ कि त।
ए
यो त दुब्लो भएछ। भाइ कति मोटो छ?
भाइ अलिक मोटो छ मभन्दा, काठमाडौँतिरै छ भाइ।
अँ कहाँ छ त्यो? त्यसलाई बोलाउँदौ न
त्यो आउँछ दसैँ दसैँमा आउँछ।
मात्रै। के गर्दैछ त उसले?
अब खोइ के गर्छ, यसो अब गर्दै गरी खाँदै होला नि।
पैसा ल्याइ दाइ भन्छ के भन्छ?
पैसा उल्टो मैले चाहिँ माग्ने हो।
तैँले माग्ने, त्यो मुजुले के गर्दो र?
खोइ के गर्छ गर्नु चाहिँ, तर पैसा माग्दा अलिअलि दिन्छ।
अलिअलि दिन्छ, दिन्छ के दिन्छ? ए त्यो त दिनु त पर्छ त, दाजुभाइ जोडा हो।
पर त होइन, अब दाजुको जुङ्गा फुलिसक्यो नि, दिनु पऱ्यो नि दाजुले। अब दाजु गरी खानु सक्दैन,
त दाजु कि भाइ?
म दाजु त्यही त, दाइलाई दिनु पऱ्यो नि त भाइले।
र त दाजु के थाहा खाँदिनँ है, खाँदिनँ।
के खाउँ त बा, जाँड खाउँ?
डोरी खोज्न बज्या, डोरी एउटा सानो बलियो
तपाईँ कहिले नि खानुहुन्न जाँड?
कहिले
हो? के खानु त?
केही पनि खाँदिनँ छोरा, केही खाँदिनँ, केही खाँदिनँ।
हो दोरी बालाई दोरी त माइला रत्ने माइला।
जान्नु भएन।
माइला
हजुर
अनि अर्को छ त कति भाइ?
मलाई त बान्ने आएन,
म बान्छु खोइ खोइ म बाँधिदिन्छु।
ए मोरा म बान्दिन्छु। यो त अरब गएर यो मोरा त यो त भयो कि भएन हौ?
बाँधिनु भएन, छोड्नु नि त।
आच्या यही जस्तो भएँ त म पनि।
खोइ पारै आएन त मलाई
ए मोरा नि, तर यो त कमजोरी खालको भएछ।
साह्रो। यसो प्लास्टिक हान्यो भने पुक्लुकै ढल्ने खालको है।
यसले ढाल्छ कि मलाई
ढाल्छ
म
मलाई त, ढाल्छ बिताउँछ। त्यही
फौदारी गऱ्यो भने त लडाइँ गर्दो रुँदै गर्दै नगर्ने है।
भएर त म भागी हिँड्छु को। त्यो यता बनाइदिनु न दोरी चाहिँ उता।
म त तिमीहरूले गाली गऱ्यो भने टिपेर फ्याँकी पो दिन्छु,
अब तिम्रो फाल्नुहुन्छ र?
फाल्न सक्दिनँ त म
हट कहाँ झन् ठुलो हुनुहुन्छ दाजु, तपाईँलाई चाहिँ फालिदिन्छ होला जस्तो लाग्छ मलाई।
छ नि, म त फालिदिन्छ।
अब कत्रो हुनुहुन्छ तपाईँ उछाल्नु सक्नुहुन्छ र? झन् ठुलो पो हुनुहुन्छ त तुम्मा त।
उचाल्नु त सकिँदैन, घिस्याउनु सकिहालिन्छ नि मोरा।
तुम्मा त झन् ठुलो पो हुनुहुन्छ त।
छ नि। ए मोरा कहिले हेर्नु, कहिलेदेखि
म
खाइ नै नखाइ भएन। तैँले कहिले हेरिस् त?
त हेरिरहेको हुन्छु नि।
अस्ति माछा मार्नु झरेको थियौँ नि त हामी,
ए अनि बोलिस् कि बोलिनस् कि म त चिन्दिनँ।
त्यतिखेर सुब्बा अङ्कलहरूसँग झरेको थियौँ कि सुब्बाहरूसँग। अब सबैसँग झ्याउ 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 झ्याउ, कोसँग बोल्ने कोसँग बोल्ने।
ल त कोसँग बोल्यो कोसँग, म आँखा देख्दिनँ नफले पनि।
हो लु त बिस्तारी लाग्नु।
ल म गएँ है छोरा, भयो।
कि बोतलमा पानी पनि हालिदिउँ भो?
गाउँ गाउँमा खाँदै खाँदै जान्छु, कुइबिरमा खान्छु अनि जान्छु, तिर्खा लागे।
ए ल ए हुन्छ ल हुन्छ ल ल बा ल ल।
ल म गएँ है छोरा, बिचरा दुब्लो देखिन्छ
दुब्लो भएँ बा म।
तर बलियो सक्नु मऱ्यो उमेरले।
ल बिस्तारै जानु है त बा। ल ल ल ल ल। बुढाले एकछिन रमाइलो दियो यहाँ, काइदा हो। तल खोला माथितिर छ घर चाहिँ बुढाको।
अरे बाख्रालाई अलिकति घाँस लगाइदिउँ न।
पहिले लगाइदिएर आएको होइन म अघि त्यो गायो।
लगाइदिएको त्यसो भए त
यो म त उभिएको पो देख्नु हुँदैन त हौ, केही न केही त अराइहाल्नुपर्छ।
ल नि त म बसिरहन्छु, तपाईँ आउनु काम गर्नु नि त।
बसौँ अब शीतलमा। ल अहिलेको अहिले यो कति रुपियाँ गोटा बेच्नुहुन्छ?
जति भने किन चाहियो त, मेरो पसल मेरो मर्जी, एनी प्रब्लम पर्दैन।
अनि यसै अनि मैले बेच्नु पऱ्यो भने चाहिँ कतिमा बेचिदिनु? कहिलेकाहीँ तपाईँ नभएको बेला साला हजार दिन
ऊ त्यता घसर्नु भेटिस्
साला
गजर न यो यता यो बिग्रिसक्यो कहाँ दिउँ एकै
गाँठालाई ग्लास।
ल अहिले भने चाहिँ हामी भिडियोको अन्तिमतिर छौँ। जे गर्नुपर्ने कामहरू पनि गरिसक्यो लगभग। अब मैले चाहिँ लुगा उठाउनु पर्ने रे, अनि डल्ली चाहिँ सुँगुर चारो खोज्नु हिँडेको। अनि म पनि अब दिक्तेलतिर निस्किनु लाग्यो, बुढाबुढी छुट्टिनु लाग्यो। छुट्टिने बेलामा एक माया। अनि भिडियो यस के कस्तो लाग्दैछ हजुरहरूलाई, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गर्दै गर्नुहोला भन्दै आजको लागि चाहिँ हामी बाई बाई गर्छौँ है त गाइजहरू।
बाख्रा यता आयो कसको।